हेलो, गुड मर्निङ साथीहरू, तपाईहरू सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज चाहिँ म अब घाम लागिसकेको छ, भिडियो सुरु गर्दैछु साथीहरू। अनि तपाईहरूको खबरहरू के छ? आज चाहिँ म तपाईहरूलाई किनेमाको रेसिपी बनाएर देखाउनेवाला छु। तपाईहरू हेर्दै गर्नुहोला। म चाहिँ लागेँ साथीहरू किचनतिर। म चाहिँ तल मुनि तल थिएँ, अब म चाहिँ किचनतिर जाँदैछु साथीहरू। तपाईहरू हेर्दै गर्नुहोला है। ओइ साकेन
आलू के चार बेटे कहाँ गए थे? बैगन की टोकरी में सो रहे थे। बैगन ने लात मारे रो रहे थे। पापा ने पैसे दिए, खुश रहे थे।
यो फेरि अनि त्यतै आउँछ त नि, यता उयो गर्दा त अनि।
सुरु गर्नु नि, के हुँदैन कस्तो भन्नु।
छ्या, भएन। माथिदेखि लसुनको पत्ता ल्याउनु पर्ने है अब, अनि मात्रै भिडियो चाहिँ स्टार्ट हुन्छ। म लसुनको पत्ता लिएर आउँछु।
गाइस, हाम्रो चढ्दै हुनुहुन्छ त नि लसुनको पत्ता लिएर। म पनि चढौँ कि क्या हो, तर लास्टै डर लाग्छ गाइस। गाइस, सामुले के लिएको रहेछ अलिकति होइन, खाऊँ न। गाइस, हाम्रो मम्मीले चाहिँ यहाँ झिक्दै हुनुहुन्छ,
यो लसुन पनि गोड्ने बेला भएछ।
खेल्दै हुनुहुन्छ। यहाँबाट यस्तो देखिन्छ, ऊ त स्विमिङ पुल हो त, त्यो हुन्छ नि, हो त्यो जाँदैन होटल हो होइन। आज हामीले खेतीपाती गरेको छौँ, ड्रागन फ्रुटहरू छ होइन। अस्ति भर्खर मैले ट्याङ्की सफा गरेको, यो सब मेरो ट्याङ्कीको, यो सब मेरै पानी हो, सब मैले माटो पनि ओसारेको है। र गाइस, अब भुइँमा छरौँ अब रेसिपी।
मेन कुरा आलु लिनुपर्ने हुन्छ। आलु, लसुनको पत्ता, किनेमा पनि अलिकति ल्याउनुपर्छ हौ। किनेमा यहाँ छ, किनेमा चाहिँ किनेमा यसरी लिने। अनि यो किनेमालाई चाहिँ पानीमा सुटुमै भिजाउनु यसरी। यति भयो साथीहरू। अब एकछिन र म तपाईँलाई देखाउँछु यो आलु छिल्ने, आलु छिलेपछि काट्ने, त्यस पछाडि पकाउनु पर्ने हुन्छ साथीहरू। ला म चिया पकाएको थिएँ खानु भनेर, त्यो पनि खोइ खानु पाएको भएको चिया त मरद सेलाइछ, के गर्नु पर्यो गाइस, काम गर्दा गर्दा नभ्याएर यस्तो छ चिया त। चिया पनि एक बटुका पकाएको खानु भनेर, जाडोमा चिया रुच्छ भनेर। ल म चाहिँ तास्दैछु साथीहरू। एउटा मात्रै ए गरेको भए
गाइस, मम्मीले आलु तासिसक्नुभयो, अब यहाँ धुँदै हुनुहुन्छ रकेटको स्पिडमा।
अनि ढिलो भएको त देख्दैन। अब के तेरै बस्दा त कहिले गरेर सक्नु सकिन्छ।
गाइस, आलु तास्दै हुन्छ होइन। अनि
म चाहिँ अब आलु यहाँ काट्दैछु।
अब चाहिँ एकछिनमा अब किनेमा बनाएपछि
अब तपाईँहरू चाहिँ अब राम्रो च्यापच्याप काट्नुहुन्छ होला साथीहरू। म चाहिँ सानो ठुलो जतासुकै भए पनि हुन्छ,
अब चाहिँ हामी किनेमा बनाउन जाँदैछौँ र
गरेर पकाउनु पर्ने हुन्छ।
बनाएर भेट्नेछौँ भन्नु।
आलु चाहिँ साथीहरू मैले चाहिँ काटिसकेँ। अब यहाँ चाहिँ कराई बसाउँदैछु। अब कराई बसाउने, तेल हाल्नेहरू त सबैलाई थाहा छँदैछ, प्याज काट्ने हाल्नेहरू चाहिँ, अनि टमाटर चाहिँ आवश्यकता अनुसार तपाईँहरू लाउन सक्नुहुन्छ। अनि जिराहरू पड्काउनुपर्छ त्यसरी नै। अघिको ल्याएको प्याज लसुनको पत्ता पड्काउने साथीहरू। अनि तपाईँहरू चाहिँ हेर्दै जाने त बिचबिचमा म तपाईँहरूलाई देखाउँदै जानेछु।
र पुरै भ्लग हेर्नुहोला।
बनाउँदैछु। अब यसरी गरेँ। अब यहाँ आलु लाउनु पर्ने हुन्छ। यसरी आलु लगाएँ साथीहरू। अनि आलुलाई फेरि बेसार हालेँ अनि यसरी आलु हालेँ। अब यो आलुलाई चाहिँ मजाले पाक्ने गरी पकाउनु पर्छ साथीहरू।
अनि
त्यहाँदेखि प्याज अनि सबै मजाले बनाएपछि चाहिँ पाकेपछि चाहिँ टमाटर अनि टमाटर पनि पाकेपछि लास्टमा चाहिँ यो हाल्नुपर्ने हुन्छ है त साथीहरू। तपाईँहरू हेर्दै गर्नुहोला, म पकाएर देखाउने नै छु।
गाइज, हाम्रो मामुले चाहिँ किनेमा बनाइसक्नुभयो।
खिचिस् कि खिचिनस्?
गाइज,
यहाँ देख, यसरी मजाले खिच।
मामुले चाहिँ बनाइसक्नुभयो।
खै म भन्छु।
अनि गाइज यहीँ हुनुहुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ रेसिपी बनाएर सकिसकेँ। यस्तो भयो। तपाईँहरूलाई पनि खानु मन लाग्छ भने बनाएर खानु होला। जाडोमा चाहिँ यो चाहिँ एकदमै मिठो हुन्छ। तातो तातो सुप, तातो तातो भात बनाएर तपाईँहरू पनि खानु होला भन्छु है म चाहिँ। अनि यिनीहरू दुईवटा चाहिँ अब यो खाँदैन धनियाँ, अनि यिनीहरूको लागि चाहिँ निकालेर साथीहरू धनियाँ लाउनु पर्ने हुन्छ। अनि यिनीहरूलाई चाहिँ अब म यिनीहरूलाई चाहिँ निकालिदिन्छु। अनि धनियाँ हाम्रो लागि बनाइदिन्छु।
चिप्स खाइसक्यो गाइज सामुले चाहिँ।
यसरी दुईजना चाहिँ अब स्कुल जानु आँटेको छ। साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि सुखी रहनु होला, मस्त रहनु, व्यस्त रहनु भन्दै अन्तिममा हाम्रो भिडियो फुल हेरेर सेयर सब्सक्राइब गर्नुहोला भन्दै म चाहिँ यो भिडियोदेखि बाई बाई गर्न चाहन्छु। अर्को भिडियोमा आउनेछु। हस्त साथीहरू, बाई बाई, नमस्कार।